दर्शकबिनहरू नमस्कार। तपाई सम्पूर्णलाई शारदा संसारको अर्को एउटा नयाँ एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छु। म अमृत बुढाथोकी। आज मैले तपाईहरुको माझमा एकदमै सबैलाई काम लाग्ने जानकारी सेयर गर्न गइरहेको छु। यदि तपाईलाई मन पर्यो भने लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त। विदेशमा मतलब विदेशको ठाउँमा सबै ठाउँमा हुने गर्छ र दुबईमा चाहिँ एकदमै बढी मात्रामा हुने गरेको देखिन्छ। दलालहरूको बिगबिगी निकै रहेको छ दुबई सहरमा र तपाईहरू नेपालदेखि भिजिट भिजामा आउनु भएको हुन्छ र दलालहरूले काम लगाइदिन्छु यताउति भनेर होइन धेरै कुराहरू तपाईहरूको माझमा गरेको हुन्छ। आज यो कुराको बारेमा तपाईहरूलाई थोरै सचेत बनाउन गइरहेको छु। सकेसम्म तपाईसँग कुनै पनि स्किल छैन भने विदेशमा चाहिँ नआउनु होला, दुःख पाइन्छ। भनेको जस्तो अरूको कुरा सुनेको जस्तो सजिलो चाहिँ पक्कै छैन विदेशमा। सो आफूले जानेको सिपमा सकेसम्म नेपालमा यहाँदेखि डिमान्डहरू गएको हुन्छ, त्यो मेन पावरमा गएर इन्टरभ्यू दिएर मजाले सस्तो लगानीमा तपाईँ आएर भन्ने जस्तो कामहरू पाउन सक्नुहुन्छ। र तपाईँलाई कुनै अप्ठ्यारो पऱ्यो भने तपाईँले सिधै मेन पावरसँग कुराकानी गर्न सक्नुहुन्छ। त्यो चाहिँ एकदमै सजिलो र राम्रो, सबैलाई एकदमै सजिलो हो त्यो चाहिँ। र तपाईँ विदेशमा जान्छु अथवा दुबईमा जान्छु, भिजिट भिजामा जान्छु, त्यहाँ गएर काम खोजेर म आफै काम गर्छु भन्ने सोचमा तपाईँ यदि दुबईमा आउँदै हुनुहुन्छ भनेपछि एकदमै ध्यान दिनुपर्ने कुरा के छ भनेपछि सकेसम्म तपाईँ दुबईमा आउनु छ भनेपछि घुम्नको लागि आउनुहोस्, घुम्नुहोस् होइन, एक डेढ महिना घुम्नुहोस् मजाले, त्यसपछि फर्केर जानुहोस्। बिचमा तपाईँले भने जस्तो काम, तपाईँले भने जस्तो स्यालेरी पाइयो भने काम गर्नुहोस्। तर त्यो बिचमा दलालहरूले मलाई एक महिनाको स्यालेरीको पैसा चाहिँ पहिले दे, त्यसपछि काम म लगाइदिन्छु, काम चाहिँ यस्तो यस्तो छ, यति यति घन्टा गर्नुपर्छ र काम चाहिँ फिक्स हुन्छ। त त्यो काम गर्ने ठाउँमा जानुभन्दा पहिले चाहिँ तेरो स्यालेरीको एक महिनाको स्यालेरी चाहिँ मलाई पहिले नै दिनुपर्छ भन्ने खालका दलालहरू दुबईमा धेरै पाइन्छ। र यसपछि के हुन्छ थाहा छ, दलालले चाहिँ तपाईँलाई काम लगाइदिन्छु, काम फिक्स हुन्छ भनेर तपाईँसँग एक महिनाको स्यालेरी लैहाल्छ पहिले होइन। तपाईँ जानुहुन्छ, एक दुई दिन काम गर्नुहुन्छ, तपाईँले भने जस्तो काम पाउनुहुन्न, काम कुनै हार्ड हुनसक्छ होइन, र कुनै कुनै ठाउँमा भिजा नलाइदिने सम्भावना हुनसक्छ। दलालले चाहिँ पहिल्यै पैसा खाइहाल्छ। र यस्तो कुराहरूदेखि पनि तपाईँहरू एकदमै सचेत रहनुहोला। तपाईँले जाने बुझेको सिकेको कामहरू पाउन पनि यहाँ गाह्रो गाह्रो हुन्छ र सकेसम्म त दलालदेखि बच्ने कोसिस गर्नुहोला। आफैले अहिले चाहिँ गुगलहरूमा हेरेर, कुनै एप्सहरूमा गएर तपाईँले काम मजाले खोज्न सक्नुहुन्छ र पाउन सक्नुहुन्छ। र दलालदेखि चाहिँ तपाईँहरू पनि बच्ने कोसिस गर्नुहोस् है त।